सरकारले बूढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न ढिलाइ नगर्ने प्रतिबद्धता जनाएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले बूढीगण्डकी जलविद्युत आयोजना निर्माणको काममा ढिलाइ नहुने प्रतिबद्धता व्यक्त गरेका हुन्। आयोजना सरोकार समितिका पदाधिकारीहरूसँग शुक्रबार भएको भेटमा उनले आयोजना प्रभावितहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्ने आश्वासन पनि दिए। मन्त्री पुनले आयोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने विषयमा विस्तृत छलफल भएपछि आयोजना निर्माणको काम अघि बढ्ने र जग्गाको मुआब्जा लगायतका समस्या समाधान हुनेमा शङ्का नगर्न पनि सरोकार समितिका पदाधिकारीलाई आग्रह गरे। उनले बूढीगण्डकी लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणका लागि सरकारले समय सीमा नै निर्धारण गरेर अघि बढाउने तयारी गरिरहेको पनि जानकारी दिए।
जुनसुकै मोडालिटी होला, हामी मोडालिटीमा चाहिँ छलफल गरौँला, छिटो हुने मोडालिटी र यो आयोजना छिटोभन्दा छिटो सम्पन्न हुने मोडालिटीमा हामी यो आयोजना गर्छौँ, हामी यो आयोजना बनाउँछौँ, यो बिचमा हामी छोड्दैनौँ भन्ने मेरो सरकारतर्फबाट म मेरो प्रतिबद्धता व्यक्त गर्छु। भएका या ध्यान नपुगेका या छुटेका कुरोहरू पनि यहाँ तपाईँहरूको माग अनुसार सम्बोधन गर्ने पनि मेरो ड्युटी हो, मेरो दायित्व हो। म त्यो दायित्व पुरा गर्छु, तपाईँहरूले यो राख्छु।
सरोकार समितिका पदाधिकारीहरूले भने आयोजना निर्माणमा ढिलाइ नगर्न मन्त्री पुनसँग आग्रह गराएका थिए। उनीहरूले जग्गाको मुआब्जा वितरण र प्रभावितहरूलाई उचित क्षतिपूर्ति दिन पनि सरकारसँग माग गरेका थिए। आयोजना निर्माणका लागि दबाब दिने उद्देश्यले प्रभावित क्षेत्र धादिङ र गोर्खाका तीनवटा सरोकार समितिले शुक्रबार ऊर्जा मन्त्री पुनलाई भेटेर आयोजना निर्माणमा ढिलाइ नगर्न आग्रह गरेको हो। आयोजना राष्ट्रिय सरोकार समितिका अध्यक्ष हरेराम ढकालले आयोजना प्रभावित क्षेत्रका जनतालाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई दबाब दिनु परेको स्पष्ट पारे।